धरानेवासी, धराने जनताको सबैले सहयोग गर्नुभयो, यसरी नै साथ रहोस्। विकासको काममा सबैको साथ हुनेछ। उहाँ माननीय जयकुमार राई हुनुहुन्छ, उहाँ यहाँको कामलाई उच्च तारिफ गर्नुभएको छ।
यहाँ के के खोज्दो रहेछ कागजहरू, अनि त्यही अनुसार गरिदिन्छ। स्वास्थ्य शाखा।
यो माथि
चढेर कमलजी हेरेर।
तपाईँ जाँदै गर्नु न।
यहाँ पस्न त मिल्दैन खोजी।
माथि त्यो
तलतिर बाख्रा भेटायो भने पक्रा है।
ड्रिलिङ कस्तो हुन्छ? ड्रिल पनि गरेर
के गर्न लागेको यहाँ सानो बनाएको फोटो भाइरल भइरहेको थियो। तपाईँले बनाउनु भएको कि एउटा तपाईँ नै हुनुहुन्छ?
त्यो चाहिँ त्यो कथावस्तु चाहिँ बनाउन सक्छ भन्ने त्यो कन्सेप्ट हो। यहीँबाट तपाईँलाई प्रेरित भयो कि या अरू कतैबाट त्यस्तो के भयो?
अलि हल्ला गर्नु न, त्यही भएर त
अब
ठिक छ। श्रम संस्कृतिको कुम्भकर्ण क्षेत्र हो त्यो, त्यहाँनिर चाहिँ मृग। अस्ति म त्यो कुरा, एउटा जगेर्नाको कुरा, सन्देशको कुरा, यी कुराहरू नै मैले त अपेक्षा गर्ने हो। तर उहाँले चाहिँ अब उहाँ धरानमै हुनुहुन्छ होइन, उहाँको मेन स्टेसन यहीँ छ। त्यसो भएको कारणले उहाँसँग अब भेट हाम्रो नियमित भइरहन्छ र अब यही नै हुन्छ, अहिले यति नै हुन्छ भन्दा पनि यो क्रमिक रूपमा चाहिँ नि हाम्रो के अरे कामहरू हुँदै जान्छ। सायद अब यहाँ माथि एउटा हामी सानो होइन डिस्कसिङ स्टिल क्या,
कुनै चिज
what to come भन्ने चाहिँ होइन, स्टिल हामी डिस्कस गर्दैछौँ त्यहाँ माथि।
भोलि पक्कै पनि सरप्राइजको रूपमा हुन सक्छ।
यस, अनावरण हुँदाखेरि के हो के हो है।
यहाँ के के खोज्दो रहेछ कागजहरू, अनि त्यही अनुसार गरिदिन्छ। स्वास्थ्य शाखा।
यो माथि
चढेर कमलजी हेरेर।
तपाईँ जाँदै गर्नु न।
यहाँ पस्न त मिल्दैन खोजी।
है। माथि त्यो
तलतिर बाख्रा भेटायो भने पक्रा है।
ड्रिलिङ कस्तो हुन्छ? ड्रिल पनि गरेर
यहाँ सानो बनाएको फोटो भाइरल भइरहेको थियो। तपाईँले बनाउनु भएको कि एउटा तपाईँ नै हुनुहुन्छ?
त्यो चाहिँ त्यो कथावस्तु चाहिँ
बनाउन सक्छ भन्ने त्यो कन्सेप्ट हो। यहीँबाट तपाईँलाई प्रेरित भयो कि या अरू कतैबाट त्यस्तो के भयो?
ठिक छ। श्रम संस्कृतिको कुम्भकर्ण क्षेत्र हो त्यो, त्यहाँनिर चाहिँ मृग। अस्ति म त्यो कुरा, एउटा जगेर्नाको कुरा, सन्देशको कुरा, यी कुराहरू नै मैले त अपेक्षा गर्ने हो। तर उहाँले चाहिँ अब उहाँ धरानमै हुनुहुन्छ होइन, उहाँको मेन।
स्टेसन यहीँ छ। त्यसो भएको कारणले उहाँसँग अब भेट हाम्रो नियमित भइरहन्छ। र अब यही नै हुन्छ, अहिले यति नै हुन्छ भन्दा पनि यो क्रमिक रूपमा चाहिँ नि हाम्रो के अरे कामहरू हुँदै जान्छ। सायद अब यहाँ माथि एउटा हामी सानो होइन डिस्कसन स्टिल क्या,
कुनै चिज हामी
what to come भन्ने चाहिँ होइन, स्टिल हामी डिस्कस गर्दैछौँ त्यहाँ माथि।
भोलि पक्कै पनि सरप्राइजको रूपमा हुन सक्छ।
यस, अनावरण हुँदाखेरि के हो के हो है। माथि त्यो
तलतिर बाख्रा भेटायो भने पक्रा है।
के गर्न लागेको यो सानो क्षमताले फोटो भाइरल भइरहेको थियो, तपाईँ नै हुनुहुन्छ। त्यो चाहिँ त्यो कथावस्तु चाहिँ बनाउन सक्छ भन्ने त्यो कन्सेप्ट हो, यहीँबाट तपाईँलाई प्रेरित भयो कि या अरू कतैबाट त्यस्तो के भयो?
को कुरा, एउटा जगेर्नाको कुरा, सन्देशको कुरा, यी कुराहरू नै मैले त अपेक्षा गर्ने हो। तर उहाँले चाहिँ अब उहाँ धरानमै हुनुहुन्छ होइन, उहाँको मेन स्टेसन यहीँ छ। त्यसो भएको कारणले उहाँसँग अब भेट हाम्रो नियमित भइरहन्छ। र अब यही नै हुन्छ, अहिले यति नै हुन्छ भन्दा पनि यो क्रमिक रूपमा चाहिँ नि हाम्रो के अरे कामहरू हुँदै जान्छ। सायद अब यहाँ माथि एउटा हामी सानो।
यो डकुमेन्ट हस्तान्तरण गरिदिनको लागि आराधरान पार्क एरियामा अहोरात्र खट्नुहुने मूर्तिकार श्री रोजन राईज्यूलाई म हार्दिक आग्रह गर्दछु। साथै दत्त लिम्बुज्यू, यस कार्यक्रमको सभाध्यक्ष दत्त लिम्बुज्यूलाई पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। जनताबाट जनताले जनतालाई नै पहिलो पटक, इतिहासमै पहिलो पटक हस्तान्तरण गरिएको यो आराधरान क्षेत्र नेपालैभरि यो मोडलमा हामीले विकास गर्नुपर्छ भनेर हामीले नेपालभरिकै 753 पालिकालाई हामीले सिकाइरहेछौँ। हामीले हस्तान्तरण गरिसकेका छौँ। अब यो पार्क बनाउँदा के कस्ता कठिनाई, कसरी बनाइयो भनेर केही जानकारी तपाईँहरूलाई पनि दिने हाम्रो दिनुपर्नेछ। ल फेरि एउटा धन्यवाद पत्र अघि वाचन गरिएको पञ्चमाया तामाङ, पञ्चमाया तामाङ हर्क साम्पाङ अभियानमा सुरुवाती दिनदेखि खट्नुहुने।
महानुभावहरू, आज चाहिँ म यो एउटा सम्मान गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ माननीय जयकुमार राई हुनुहुन्छ, पूर्व सांसद। उहाँ धरानवासी नै हुनुहुन्छ। उहाँले पनि श्रम संस्कृति पार्कको मुख्य अङ्ग आराधरानमा निर्माण गरेको गर्नको लागि एउटा फलैँचा बनाउन सहयोग गर्नुभएको थियो र उहाँको परिवार र उहाँको दाजुभाइ, उहाँको फ्यामिलीहरूको लागि हामीले केही दिन सकेनौँ। एउटा सम्मान पत्र छ। अस्ति हामी कार्यक्रममा उहाँ पनि अलिकति व्यस्त हुनुभएको छ, त्यसले गर्दा आउन सक्नु भएन। यो सम्मान चाहिँ आज म उहाँलाई हस्तान्तरण गर्न लाग्दैछु। जयकुमार सर, ल तपाईँले ग्रहण गरिदिनु होला।
हुन्छ, धन्यवाद।
हस्, thank you.
हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई।
हजुरले पनि दुई शब्द बोलिदिनु न यो बारेमा ल हामीलाई।
दुई शब्द हजुरले पनि राखिदिनुहोस् है त।
यो मलाई चाहिँ नि मेरो परिवार, हामीले तपाईँको 8-9 महिना अगाडि चाहिँ हाम्रो स्वर्गीय बुबा चाहिँ नि धनबहादुर राई र स्वर्गीय माता छलीमाया राईको स्मृतिमा यो श्रम संस्कृति पार्कमा एउटा हामीले चौतारा निर्माण गर्ने हाम्रो परिवारको तर्फबाट, दाजुभाइहरूको हाम्रो परिवारको तर्फबाट हामीले एउटा निर्णय गरेका थियौँ र त्यो स्थान चाहिँ नै उपलब्ध गराइदिनु भएको थियो र यो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभएको थियो, तर म मेरो व्यस्तताको कारणले उपस्थित हुन सकिनँ। यो श्रम संस्कृति पार्क जुन तरिकाले अहिले निर्माण भइरहेको छ, यो निर्माणमा मेरो पनि पहल कदमी रहेको छ। मेरो पनि सपना थियो यो ठाउँलाई चाहिँ नि पर्यटकीय स्थल बनाउनुपर्छ भनेर र अहिले जसले यो चाहिँ नि अहिले कामलाई अगाडि बढाउनु भएको छ, नगरपालिकाको नेतृत्वमा अगाडि बढेको छ, मेयर, उपमेयर, सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट यो अगाडि बढेको छ र देश विदेशमा रहनुहुने धरानको मात्रै होइन, धरानीहरू मात्रै होइन, देशभरिबाट चाहिँ नि धरानलाई माया गरेर यो पार्कलाई धेरै उहाँले सहयोगहरू निर्माण गर्नुभएको छ। बाबाआमाको कुनै अब मृत परिवारको स्मृतिमा चाहिँ अहिले यो धेरै उहाँले चाहिँ नि अब विभिन्न ठाउँहरूको यो चाहिँ नि चौताराहरू भनौँ न, हाम्रो अब पुरानो अब भनाइ चाहिँ नि चौताराहरू भन्ने छ, विभिन्न स्मृतिमा उहाँले निर्माण गर्नुभएको छ सम्पूर्ण दाताहरूलाई। र यो अहिले चाहिँ निर्माणमा जुन लाग्नुभएको छ, हाम्रो रोजनजी लागिराख्नु भएको छ, अन्य सम्पूर्ण जो अभियानमा लाग्नुभएको छ सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो ग्रहण गर्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद।
एकैछिन है, एकैछिन जोडो अलिकति।
हुन्छ। ल।
यो सम्मान चाहिँ उहाँ दाजु र भाइहरूको पनि नाम लिइदिनुहोस् न, मलाई याद भएन।
दाजु, मैले मेरो के अरे परिवारको मैले चाहिँ नाम चाहिँ मेरो
ए अँ नाम साँच्चै।
दाईको नाम, दाई
जेठो दाई क्याप्टेन नरेन्द्र राई,
हजुर।
उहाँ युकेमा हुनुहुन्छ।
म युकेमा हुनुहुन्छ, म माइलो भइगएँ होइन। अनि काइलो हुनुहुन्छ के अरे भाइ हङकङमा दिपक राई, अनि ठुलो कान्छो हुनुहुन्छ प्रदीप राई अहिले युकेमा, कान्छो भाइ हुनुहुन्छ के भन्दाखेरि हङकङमा, र भाउजू हुनुहुन्छ युकेमा हुनुहुन्छ सीता राई इस्पो, मेरो मिसेस हुनुहुन्छ के भन्दाखेरि अस्मिता योन्जन राई, अनि ठुलो कान्छी बुहारी निशा राई,
हजुर। ल
ए हजुर।
निशा राई लगायत अहिले युकेमै
निशा राई उहाँ कहाँ हुनुहुन्छ?
भाइ बुहारीसँगै हुनुहुन्छ होला।
युकेमै हुनुहुन्छ उहाँ।
युकेमै।
ए
अर्को कान्छाको चाहिँ सरस्वती हो, अनि नातिहरू अब हाम्रो भतिजोहरू चाहिँ आशिष, अनि चाहिँ अर्को छेन्दियाङ,
हजुर।
अँ।
मेरो छोरी चाहिँ तपाईँको आयरा, अर्को चाहिँ कान्छाको चाहिँ छोरी सामना।
हजुर। ए
हाम्रो यो परिवारको तर्फबाट हामीले यो निर्माण गरेका छौँ, त्यो भन्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण परिवारको नाम हजुरले वाचन गरिदिनु भयो।
हजुर हजुर, धन्यवाद।
यो सबै परिवारको लागि हामीले यो सम्मान गरेको छौँ, उच्च सम्मान गर्छौँ।
अँ। ल।
यो धरान आरा धरान चाहिँ सम्पूर्ण धरानेको हो र धरानेवासी धराने जनताको सबैले सहयोग गर्नुभयो।
हजुर हजुर
यसरी नै साथ रहोस्, विकासको काममा सबैको साथ हुनेछ।
हजुर हजुर हजुर
उहाँ माननीय जयकुमार राई हुनुहुन्छ, उहाँ यहाँको कामलाई उच्च तारिफ गर्नुभएको छ। यसरी उहाँले पनि सहयोग गर्नुभयो धरानको जुन नामलाई चाहिँ संसारभरि चिनाउन र त्यो ठाउँको लागि राम्रो सौन्दर्य र अझै सुविधा दिन एउटा चौतारा टेबल सहितको छाजन सहितको बनाइदिनु भएको छ।
हजुर हजुर हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद धन्यवाद।
ल हुन्छ।